बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। नमो गुरुवे। नमस्ते, नमस्ते। मेरा यो भिडियोलाई दृश्य अवलोकन गर्नुहुने तमाम बुबा, आमा, दाजु, भाइ, दिदी, बहिनी, इष्टमित्र, जो जोले मेरो यो भिडियोलाई दृश्य अवलोकन गर्नुहुन्छ, जो जोले मेरो यो भिडियोलाई देख्नुहुन्छ, हजुरहरू सबैप्रति मेरो तर्फबाट दुई हात 10 औँला जोडी एउटा नमन टक्राउन चाहन्छु। यसको साथसाथै हजुरहरूप्रति एउटा मेरो सानो एउटा अनुरोध एउटा गर्न पाऊँ भने एउटा अनुमति पनि माग्न चाहन्छु। त्यो के हो त भने हजुरहरूको मनमा एउटा कौतूहल जाग्ने स्वाभाविकै हो। त्यो केही ठुलो कुरा होइन। त्यो यत्तिकै म आफैको मनमा एउटा लागेको कुरा हजुरहरूप्रति एउटा अब सेयर गर्न चाहने मात्र हो। त्यो के हो भने भन्दा हाल विश्वव्यापी रूपमा कोरोनाको महामारीको चपेटामा परेर यसको असरले हाम्रो नेपालमा पनि 3-3 महिनासम्म लकडाउन जारी गर्दै यसको भित्रमा सरकारको नियम नीतिहरू के जारी गर्यो, त्यसमा तपाईँ हामी जस्ता मानिसहरूले नियममा फलोअप गर्दै, यसको पालना गर्दै, क्वारेन्टाइनमा बसेर, आआफ्नो घरमा बसेर त्यसभित्र एउटा सुख दुःख जे भोग्यो, आफ्नो मनमा एउटा दर्पण हेरेको झैँ छलङ्गै छ। त्यो सबैले सर्वविदितै हो। तुलनात्मक हिसाबले सोच्ने हो भने अरू ठुला ठुला विकसित देशको भन्दा हाम्रो यो नेपालमा चाहिँ एउटा महामारीको असर धेरै कम भएको हो भनेर ठान्नु पर्दछ। आंशिक रूपले नभएको होइन, भएको हो, तर तुलनात्मक हिसाबले चाहिँ एकदम थोरै हो। त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। त्यसमा चाहिँ एउटा हामीले चाहिँ खुसियालीको रूपमा लिनुपर्छ। यो एउटा सकारात्मक पक्ष हो। अब यो सकारात्मक पक्ष हो भनेर यो सकारात्मक मात्र पनि हुँदैन, फेरि यसको एउटा अर्को पक्ष नकारात्मक पनि आउँछ। एउटा नकारात्मक पक्ष मात्र पनि हुँदैन, फेरि त्यसको एउटा अलावा अर्को पनि आउँछ। यो एक सिक्काको दुई पाटा जस्तै हो। एउटा यसमा किन गौतम बुद्धले भन्नुभएको छ, यसमा चाहिँ प्रतीत्यसमुत्पाद भनिन्छ। यो चाहिँ यसमा चाहिँ किनभने परिपूरक एकअर्कामा डिफेन्स भएको है, जे चिजमा पनि। अब हामीहरू यहाँ केही भएन, होइन, एकदम अर्को विकासीहरूको देशको तुलनामा हाम्रो यहाँ यति असर परेन भनेर हामीले चाहिँ लापरवाही गऱ्यौँ भने, किनभने अब भयावह स्थिति निम्त्याउन सक्छ। यसमा चाहिँ हामीले चाहिँ अब चाहिँ झन् सजग अपनाउने बेला भएको हो जस्तो म आफैको मनमा ठान्दछु। किनभने हाम्रो यो नेपालमा चाहिँ यो विकास, यो ठुला ठुला विकसितहरूको देशको तुलना गर्दा हाम्रो यो विकासको हिसाबले गर्दाखेरि त हाम्रो यहाँ महामारीले तहस नहसै बनाउनु पर्ने हो, त्यो बनाएन नि। त्यो चाहिँ एउटा स्वयं यत्तिकै उत्पन्न भएको चिज केही होइन, होइन। यसमा चाहिँ एउटा हेतु प्रत्यय, एउटा फल, पक्कै पनि छ। यो यत्तिकै हामीले झट्टै एउटा भौतिकको एउटा दिमाग आँखाले देख्ने कुरा होइन। यो चाहिँ किनभने एउटा ध्यान तपस्या शर्तमै एउटा यस्तो बसेर एउटा हेर्नु सक्यो भने आन्तरिक भावबाट यो अनुमान गर्ने चिजहरू हो है। त्यो के हो त भन्ने म आफैले के ठान्दछ भने यो देश भन्ने चाहिँ यो नेपाल भन्ने एउटा देश चाहिँ एउटा भन्न त भन्न गरिन्छ तपाईँ हामी सबैले सन्धिभूमि नेपालको देश भनेर भन्ने गर्दछ। त्यो हुनु पनि हो। यो अर्थ र एउटा शब्दमा दुईटैमा मिल्न जान्छ। यो चाहिँ यत्तिकै स्वयं उत्पन्न भएको केही होइन है। हेतु प्रत्यय फल सम्बन्ध छ। यो नेपाल भन्ने देश चाहिँ प्राचीन काल 7औँ 8औँ शताब्दी बेलादेखि नै एउटा महान सिद्धि प्राप्त अरहत पुरुष महापुरुषहरूले जस्तै योगी नाल्चुर मिलारेपा भन्नेहरू, महान अनुवादक मार्बा भन्नेहरू, एउटा गुरु रिम्पोछे पद्मसम्भवहरू जस्ता महान महान पुरुषहरूले एउटा अभिषेक प्रदान गर्दै एउटा प्रतिष्ठान गरेको एउटा भूमि पनि हो। उहाँहरूले पहिलादेखि नै एउटा ध्यान दृष्टिले हेर्दै किन आखम जारी गरेको छ, वेदमा लेखेको छ। के लेखेको छ हो भन्दाखेरि कलियुग आउँछ भन्नुभएको छ। कलियुगमा चाहिँ महामारी फैलिन्छ भन्नु पनि भन्नुभएको छ। अनिकाल लाग्छ पनि भन्नुभएको छ। अब यो चाहिँ बिस्तारै बिस्तारै नजिक हुँदैछ है। त्यो चाहिँ अब हामीले चाहिँ अलिक हेर्नुपर्छ अनि बल्ल चिनिन्छ। मानिसहरूको बिचमा माया नभएको, ममता नभएको, आदर नभएको, मान नभएको, सम्मान नभएको, हैन, मै ठुलो मै खाउँ भन्ने अरू केही होइन भन्ने कुराहरू आउँछ भन्नुभएको छ। जे पनि खान्छ, जे पनि लगाउँछ भन्नुभएको छ। ठुला ठुलाले भनेको कुरा सानोले नमान्ने है, सानोले ठुलोमा आदर नभएको, मान सम्मान नभएको भन्ने बेला आउँछ भनेर भन्नुभएको छ। དུས་ངན་སྙིགས་མའི་མཐར་ཐུག་ལ། བན་དེ་བླ་མའི་དམ་ཚིག་ཉམས། སྐྱེ་བོ་ཁྲེལ་དང་ངོ་ཚ་བོར། དེ་ཚེ་མ་མོ་ཐུགས་ཁྲོས་ནས भनेर यस्तो कुराहरू भन्नुभएको छ। यो चाहिँ मैले एउटा सम्बोटाबाट भाषा भनेको, योले अब कुनैले बुझ्छ कुनैले बुझ्दैन है। अब सार चाहिँ यस्तै हो है। अनि अब यो प्रतिष्ठान गरेको एउटा यो एउटा अभिषेक एउटा प्रसादको रूपमा पनि अहिले, किनभने हाम्रो यो भूमिमा चाहिँ महामारी अविकसित हो, विकास छैन, तर पब्लिकमा तपाईँको सर्वसाधारण मानिसमा प्रोटेक्ट केही छैन। भए तापनि तर रोग यति फैलिनु पाएको छैन है। अर्को देशमा गन्नै नसक्ने भइसक्यो। हाम्रो यहाँ अब नेपालमा त आज भर्खर तपाईँको एउटा 500को हाराहारीको सङ्क्रमण भएको एउटा तथ्याङ्क देखाएको छ। तर तुलनात्मक हिसाबले सोध्ने हो भने त अर्को देशभन्दा हाम्रो यहाँ धेरै थोरै हो नि, होइन? तर यहीँ मात्रै गन्यो भने त फेरि धेरै पनि हो है। तर यसमा कुनै कुनै त अब रोग लाग्यो, लाग्नेहरूले एउटा राम्रो निको होस् भनेर हामीले कामना गर्दछु। अब कुनै जुन यो कोरोनाले मृत्यु भएको छ, उहाँहरूले एउटा शान्ति मिलोस् भनेर एउटा सान्त्वना व्यक्त पनि गर्न चाहन्छु। तपाईँ हामीले सबैले गर्नुपर्दछ। अब हामी नलाग्यो मान्छेले नलागोस् भनेर एउटा प्रार्थना पनि गर्नुपर्दछ। यस्ता महापुरुषहरूले एउटा सार पाइला टेकेको एउटा भूमि भएको हुनाले यसमा पक्कै पनि प्रचलित छ, उहाँहरूले भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि एउटा हाम्रो श्राद्ध गर्नेको प्रतीक उहाँहरूले पहिल्यै एउटा ध्यान दृष्टिले हेरेर महाचैत्य तिनवटा बनाएको छ। कुन कुन हो भन्दा एउटा महाचैत्य बौद्धनाथ, महाचैत्य शम्भुनाथ, महाचैत्य तपाईँको नमोबुद्ध लगायत तपाईँको तीर्थ स्थानहरू सबै विविधै छ, तमाम छ। तपाईँ हामीले थाहा भएको कुरा हो। यसो लगायत श्री पशुपतिनाथ तपाईँको लगायत तमाम हालेसी धेरै छ। मठ, मन्दिर, मस्जिद, गुम्बा, विहारहरू पनि सर्वत्रै छ। तर अर्को विकासहरूको देशमा यस्तो हुन्न। त्यसै कारणले गर्दाखेरि अब उहाँहरूले थाहा पाएर, किनभने श्राद्ध गर्नेको प्रतीक बनाएको छ। अब यसमा चाहिँ यस्तो अब हामीले श्राद्ध गर्नुपर्दछ, अब शरण जानुपर्दछ, अब ढोग्नुपर्दछ, मनबाट केही एउटा पाप तृष्णाहरू हामीले गर्नुपर्दछ, परिक्रमाहरू गर्नुपर्दछ। तर योले किनभने यो मन चाहिँ किनभने भुलिन्छ होइन, एउटा भुल्ने ठाउँ पनि हो। किनभने अर्को देशमा किनभने एउटा रोगले पनि च्याप्ने एउटा हुन्छ नि, एउटा मन तनावले पनि होइन च्याप्ने, त्यस्तो एउटा यस्तो मानसिक रोग पनि बढीमा त्यसो मात्रै तथ्याङ्क देखाएको छ। तर हाम्रो त्यसमा त एकदम आंशिक रूपमा मात्र छ धेरै, तर यस्तो छैन। किनभने हाम्रो ठाउँ भनेको चाहिँ एकदम पवित्र, शान्तिमय, एउटा अमृतको एउटा प्रतिष्ठान गरेको एउटा भूमिको शक्ति, त्यसैले गर्दाखेरि पनि हो, देवी देवताको शक्तिले भर्न गर्दाखेरि हो जस्तो लाग्छ। त्यसमा मात्रले होइन, तर फेरि एउटा डिफेन्स तपाईँको परिपूरक प्रतीत्यसमुत्पाद भएको नाताले प्राकृतिक मात्रै राम्रो भएर हुँदैन। यसभित्र बस्ने तपाईँ हामी जस्ता मानिसहरूले एउटा एउटा आफ्नो तर्फबाट यो सरकारबाट जारी गरेको नियमहरू पालना राम्रो गर्ने, किनभने आफ्नै लागि भनेको हो भनेर पालना राम्रो गर्ने। त्यो अब जस्तै हातमा सेनिटाइजर लाउनु पर्छ भन्ने कुराहरू, मुखमा एउटा मास्क लाउनु पर्छ भन्ने कुराहरू, हात साबुन पानीले मिची मिची धुनुपर्छ भन्ने कुराहरू लगायत तमाम एउटा रोगसँग जुझ्ने प्रतिरोधात्मक क्षमता वृद्धि हुने अभ्यास कुराहरू धेरै सिकाएको छ। त्यसमा चाहिँ हामी सबैले फलोअप गर्नु पर्दछ जस्तो मलाई लाग्दछ। अब सुरु सुरुमा त तपाईँको एउटा अब 3-3 महिनासम्म क्वारेन्टाइनमा बस्यो, तपाईँ हामीले एउटा अब धेरै दिनसम्म बस्यो है। सुरुका दिनहरूमा उदाहरण म आफैले लिँदा पर्दाखेरि सुरुको दिनमा चाहिँ अब जे जे भनेछ त्यो सबै हामीले पालन गऱ्यौँ। दिनमा हात 3 चोटि धुनुपर्ने छ भने हामी 3 चोटि नै धुयो, मैले पनि धुयो। मुखमा मास्क लाउनु पर्दछ भने बाहिर नजाँदा पनि मास्क लगायो। हात साबुन पानीले मिची मिची गरेर धुनुपर्छ भन्ने कुराहरू पनि अपनायो। मानिस मानिसको बिचमा, एक अर्काको बिचमा एउटा दूरी कायम गर्ने कुराहरू पनि एउटा फलोअप गऱ्यो। एक दिन हुँदा, दुई दिन हुँदा, हप्ता बित्यो, महिना बित्यो, अनि अब अहिले त एकचोटि पनि हात धुन अल्छी भएर जाँदो रहेछ कि। अब अल्छीपन भन्ने एउटा मानिसको स्वभाव नै अब कलियुगको मानिस भएर होला सायद, मानिसको स्वभाव नै त्यस्तो रहेछ नि। राम्रो कुराहरूमा चाहिँ एकदम प्रयास गरेर सिक्नुपर्ने, नराम्रो कुराहरूमा चाहिँ सिक्नै नपर्ने, आफसे आफ आइहाल्ने है, यो सम्पर्क भइहाल्ने। अब त्यो चाहिँ किनभने पूर्व पूर्व जमाना कल्प कल्पौँदेखिको एउटा नराम्रोको वासना एकदम डिप भएकोले पनि हुन सक्दछ। अब म जस्तो सबै हजुरहरू सबैले हुन पनि सक्दैन है, हुन सक्ला भने म भन्दिनँ। अब मेरो यस्तो विचार गर्दाखेरि किनभने यो रोग भनेको यो अदृश्य हो, दृश्य होइन। यो रोगमा न रूप छ, न रङ्ग छ, न गन्ध छ, न रस छ। एउटा नलाग्नेभन्दा अगाडि हामीले प्रोटेक्ट रक्षा यो रोगसँग लड्ने यो क्षमतामा वृद्धि हुनेको एउटा अभ्यासहरू चाहिँ राम्रो रक्षा गरेन भने, किनभने यो रोगले आक्रमण गर्छ। आक्रमण गरिसकेपछि हाम्रो यो अब शरीरको इम्युन सिस्टम, यो शक्ति बढी भएको मान्छेहरूले त यति असर गर्नु सक्दैन, प्रहार गर्नु सक्दैन। यति क्षमता बढी नभएको, कम भएको, यसमा नै एउटा डायबिटिज जस्तो एउटा अर्को रोग छ भने त्यसमा चाहिँ आक्रमण गर्ने धेरै छरितो र एउटा सरल हुन्छ भन्छ नि है। अनि आक्रमण गरिसके मात्रै तपाईँको स्पष्ट हुने हो। स्पष्ट चाहिँ तपाईँ हामीले दुःख दिने दुःखै हो है। त्यो नआउनुभन्दा अगाडि, पानी नआउनुभन्दा अगाडि भान लगाउनु, केही भयावह स्थिति नआउनुभन्दा अगाडि सजगता अपनाऊ भन्ने चाहिँ एउटा यो त्यस्तो गऱ्यो भने चाहिँ महान बुद्धिमान, बुद्धिवान। यसो गरेन भने, लापरवाही गऱ्यो भने चाहिँ हामी मूर्खता भन्ने चाहिँ त्यो कुरा चाहिँ हुन जान्छ है। त्यसै कारणले गर्दाखेरि झन् अब अस्तिको एउटा लकडाउन 3 महिनाको अगाडि चाहिँ हामी सबैले होसियार गऱ्यौँ, सजगता अपनायो, एकदम डर गऱ्यौँ, तरस गऱ्यौँ, किनभने के लाग्छ कि भनेर हामी सबैले के एकदम सजगता अपनायो। त्यसै कारणले गर्दाखेरि यो स्थिति, भयावह स्थिति पनि यति नराम्रो आएको छैन है, आंशिक रूपले मात्र आएको हो। अब चाहिँ अलिकति हामीले चाहिँ झन् कटिबद्धता गरेर आफ्नोको तर्फबाट एउटा सजगता अपनाएन भने, एउटा होसियार गरेन भने, एउटा झन् बलियो कटिबद्धता गरेन भने अब भयावह स्थिति आउँछ। अब सरकारबाट लकडाउन खुल्ला तपाईँको फुकुवा गरे तापनि नगरे तापनि आफ्नो तर्फबाट चाहिँ, किनभने यो रोग भन्ने चिज चाहिँ जसले पनि हुनसक्छ, जोसँग पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यो नलाग्नेभन्दा अगाडि सजगता अपनायो भने महान बुद्धिमानी हो। त्यसै कारणले गर्दाखेरि यो रूप छ, न रङ छ, न के छ, अदृश्य हो। अब झन् राम्रो गरेर सजग गरेर अपनाउनु होला भनेर मेरो मनमा लागेको कुरा एउटा हजुरहरूप्रति एउटा अनुरोध भन्नाले नि यही हो। यस्तो कुरा भने चाहिँ फेरि यो पनि यस्तै हो, आफसे आफ फेरि स्वयं उत्पन्न भएर आउँदैन, किनभने यो प्रयास गर्नुपर्छ। किनभने प्रतीत्यसमुत्पाद भनिसक्यो, किनभने हेतु प्राय प्रत्यय तपाईँको फल। अब हेतुमा चाहिँ तपाईँ हामीले सबैले प्राकृतिक सौन्दर्य त छँदैछ। महासिद्धि गुरुप्रता, महासिद्धि गुरुहरूले, अरहतहरूले, देवी देवताहरूले प्रतिष्ठान गरेको भूमि सन्धि एकदम भूमि छँदैछ है। त्यसमा चाहिँ ठ्याक्क तपाईँको प्रत्यय चाहिँ तपाईँ हामी जस्ताले किन मानिसहरू आफ्नो तर्फबाट, किनभने यस्तै कुराहरूमा ध्यान दिँदै गरेर गयो भने चाहिँ त्यसको फल चाहिँ राम्रो हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ, आफैलाई फाइदा हुन्छ। लापरवाही गऱ्यो भने फेरि त्यसको एउटा प्रत्ययले गर्दाखेरि यसको फल चाहिँ फेरि अब दुःख हुन्छ, अशान्ति हुन्छ, पीडा हुन्छ है। त्यो चाहिँ किनभने एउटा प्राकृतिकको नियम पनि हो, धर्मको सार पनि हो, बुद्धिस्ट धर्मको सार पनि हो। अब सुख चाहिन्छ, दुःख चाहिँदैन भने त बुद्धिस्ट धर्ममा मात्रै होइन, हिन्दू, जैन, मुस्लिम, यो अब जस्ता सिख, तमाम यो विश्वभरि जो जसले जति धर्म छ, सार एउटा मात्रै हो, सुख अपनाउने, दुःख त्याग्ने, त्यो नै हो है। त्यो बाहेक अर्को अब यो जाने तरिका बाटो मात्रै फरक होला, तर सार त त्यही नै, सुख चाहिने, दुःख नचाहिने त हो नि। त्यसले चाहिँ नि त एउटा बुद्धिस्ट चित्त भन्ने कारण त्यो हो नि। मान्छेमा मात्रै होइन, धर्ममा मात्रै होइन, किरा फट्याङ्ग्रादेखि, आकाशमा उड्ने किरादेखि लिएर भुइँमा हिँड्ने फट्याङ्ग्रासम्म तिमी सुख चाहिन्छ, दुःख चाहिँदैन। माया ममता उहाँहरूलाई पनि हुन्छ, होइन? चाहिन्छ। अब हामीले पनि चाहिन्छ, सबै एउटै भएन त अनि। त्यसै कारणले गर्दाखेरि फेरि यसको साथसाथै अब यो रोगले भन्दा भोकले बढी मार्ने, एउटा मानसिक तनावले एउटा बढी क्षति हुने, दुर्घटना हुने, भयावह स्थिति निम्ताउने भन्ने कुराहरू रोगले भन्दा नि एउटा यस्तो समाचारहरू सुन्न आउँदो रहेछ। किनभने एक अर्कामा समान नभएको, एक अर्कामा तपाईँको भेदभाव स्थिति भएको, हैन? तपाईँ गोरो, तपाईँ सेतो, म सेतो, तपाईँ गोरो, तपाईँ ठुलो, म सानो भन्ने कुराहरूले चाहिँ तपाईँको यस्तो भयावह स्थितिहरूको दुर्घटनाको समाचार पनि हामी तपाईँहरूले सुनेकै हो। अनि तपाईँको आत्महत्या गर्यो भन्ने कुराहरू पनि हामीले सुनेकै हो। त्यो सबै साथ आउने ठाउँ मूल एउटा मात्र हो। त्यो के हो त भन्दा अज्ञानता। अज्ञानता चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले चाहने चाहिँ अज्ञानता भएको मान्छेले पनि चाहने एउटा सुख नै हो, हैन? त्यसमा चाहिँ एउटा शान्तिदेवले फेरि भन्नुभएको छ, त्यसको सार चाहिँ के भन्नुभएको छ भने, म सम्पुट भाषामा भन्न गइरहेको छु। སྡུག་བསྔལ་འདོར་འདོད་སེམས་ཡོད་ཀྱང་། སྡུག་བསྔལ་ཉིད་ལ་མངོན་པར་རྒྱུག། བདེ་བ་འདོད་འདོད་སེམས་ཡོད་ཀྱང་། སྡུག་བསྔལ་ཉིད་ལ་མངོན་པར་རྒྱུག། བདེ་བ་འདོད་ཀྱང་གཏི་མུག་པས། རང་གི་བདེ་བ་དགྲ་ལྟར་འཇོམས། भनेर भन्नुभएको छ। त्यो किनभने चाहने चाहिँ सुख नै हो, तर सुख कसरी अपनाउने भन्ने कुराहरू चाहिँ थाहा नपाइकन, त्यही त्यो फर्मुला उपायहरू चाहिँ थाहा नपाए कारणले गर्दाखेरि अनि तपाईँको जानु चाहिँ दुःखमै जान्छ है। त्यो सबैको कारण कहाँबाट आउँछ भने अज्ञानताबाट आउँछ भन्नुभएको छ है। अज्ञानता भने चाहिँ किनभने सुख कसरी हामीले उत्पन्न गर्ने, दुःख कसरी निभाउने भन्नेको एउटा उपायको बाटोहरू चाहिँ हामीले थाहा नपाई, यो त्यही थाहा नपाउने नै एउटा अज्ञानता हो है। एउटा मानिसको बिचमा प्रेममय हुनु पर्यो, माया हुनु पर्यो, ममता हुनु पर्यो, करुणा हुनु पर्यो है, एउटा मैत्रीको भाव हुनु पर्यो। यस्तो एउटा खालको विचारहरू चाहिँ वृद्धि गर्दै, वृद्धि गर्दै, दिनानुदिन वृद्धि हुँदै एक अर्का, एक कान, दुई कान मैदान फैलिँदै गयो भने एउटा नराम्रो भयावह स्थिति आउनु सक्दैन, किनभने त्यो प्राकृतिक नियम हो है। जस्तै घाम लाग्दै आयो भने एउटा अँध्यारोहरू चाहिँ बिस्तारै हट्दै जाने एउटा प्राकृतिक नियम हो। अँध्यारो आउँदै, अँध्यारो छ भने चाहिँ फेरि एउटा उज्यालो नआउने चाहिँ एउटा प्राकृतिक नियम हो। जस्तै उदाहरणको लागि त्यस्तो हो है। त्यसै कारणले गर्दाखेरि त्यो सबै फेरि कहाँबाट आउँछ? फेरि नराम्रो एउटा होइन, एकअर्कामा समान नभएको है, एकअर्कामा एउटा खुसी नभएको होइन, एउटा अब खुसी बाहिरबाट आउनेको प्रयास धेरै गर्छ है, तर चाहने चाहिँ खुसी नै चाहेर, तर खुसी बाहिर आउने ठाउँ चाहिँ बाहिर देखेर, किनभने सबैले हामीले, तपाईँ हामी सबैले हो है, तपाईँहरूले गर्दैछ, फेरि म चाहिँ गर्दैन भन्नु खोजेको होइन। म पनि एउटा यो संसारको भूमिमा फसिएकै मानिस हो। म ठुलो व्यक्ति, कुनै महान गुरु के पनि होइन, म एउटा साधारण लामा हो है। तर यस्तै हो है। तर हामीले जाने ठाउँ चाहिँ फेरि दुःखमै जान्छ है। त्यो फेरि एउटा हेतु छ यसलाई। यो हेतु चाहिँ के हो भने चाहिँ लोभ, लालच, क्रोध, तपाईँको एउटा डाह, होइन, ईर्ष्या, यस्तोहरूले चाहिँ तपाईँको चाहिँ एउटा सुखमै आउने बाटो चाहिँ ब्लक गर्दै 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 जान्छ। किनभने एउटा अँध्यारोतर्फ चाहिँ एउटा दुःख आउने बाटोमा चाहिँ नजिक हुँदै हुँदै ढोडेर लान्छ। अनि अब किनभने कुनै अब तनावले अब मृत्यु हुने, दुर्घटना हुने, कुनै एकअर्कामा भेदभाव गर्ने, अस्ति रुकुम रोल्पाको कुरा सुनेकै हो तपाईँ हामीले, होइन? एउटाको कारणले गर्दाखेरि यत्रो मान्छे एउटा कुन खोला रे, एउटा के खोलामा एउटा कतिजना हाम फाल्यो। त्यो सबै के हो? एकअर्कामा समान भेदभाव गरेको कारणले गर्दा, यति माया गरेको उनीहरूले हामीले सम्मान गरेको, हामीले पनि उता सम्मान गरेको भए यो भयावह स्थिति आउँछ? त्यो आउँदैन। त्यो नआउने चाहिँ फेरि प्रकृतिको नियम हो। त्यो नभएको कारणले गर्दा यस्तो एउटा दुर्घटना निम्त्यो। त्यो जस्तै कति ठाउँमा थाहा नपाएको, थाहा भएको कति छ है। त्यो सबै अज्ञानताको कारण, लोभ धेरै गरेको कारण, भएर पनि नपुगेको कारण है, भएर पनि यो भएको चिजलाई सन्तुष्टि गर्नु नसकेको कारण, यो पनि चाहिने, त्यो पनि चाहिने, होइन, सबै चाहिने, त्यो पनि फेरि सबैले चाहिन्छ, तपाईँले पनि चाहिन्छ, मलाई पनि चाहिन्छ भने त्यस्तो भए आए त राम्रो हो नि। त्यस्तो आउँदैन फेरि। मै मात्रै खाउँ, मै मात्रै लाउँ, मै मात्रै राम्रो हुँ, अरूले के भन्ने होइन भन्ने एउटा भाव आउँछ नि। त्यो भाव चाहिँ हामीले एउटा यो दुःखप्रति डोहोऱ्याउनेको एउटा ह्यान्डल जस्तो रहेछ है, त्यस्तो लाग्दछ। त्यसै कारणले गर्दाखेरि अब हामीले चाहिँ सजग अपनाएन भने अब मान्छेहरूले अब सेनिटाइजर लाउनु त लाउँछ होला, यति लाउँदैन। अब आजदेखि एउटा सडक रोडमा कतिजना मान्छे गइरहेछ, कतिजना हिँडिरहेछ, कुनैको मुखमा मास्कै छैन है। अब रोगै आउँदैन जस्तो एउटा अब लाभर भइसक्यो। त्यस्तो भयो भने अब खतरा आउँछ, किनभने अब 500को तथ्याङ्क त आजै देखाइसक्यो। अब त्यहाँदेखि 500बाट तपाईँको 1000 बन्नेले केही समय लाग्दैन, 1000बाट तपाईँको लाख गर्नेले केही समय लाग्दैन। हाम्रो यहाँ एउटा जनसङ्ख्या कति छ त? यस्तो देशभरि एउटा सानो देशलाई फैलिने केही बेर लाग्दैन। तर त्यो कुरा चाहिँ तपाईँ हामी आफैले अपनाउनु पर्यो भनेर म आफै मनमा लागेको कुरा चाहिँ तपाईँहरूले अनुरोध गरेको है त हजुर। यो कुराहरूले चाहिँ यदि संसारले बदल्नु पर्ने छ, यदि रोगलाई निमाउनु पर्ने छ, अरूले गर्छ है भने हेरेर बस्यो भने हुँदैन, आफ्नो तर्फबाटै गर्नुपर्दछ। यदि संसारले बदल्नु पर्नेछ, सुरु आफैबाट गर्नुपर्नेछ। यदि रोगलाई निमाउनु पर्नेछ, सुरु आफैबाट गर्नुपर्नेछ। यदि एउटा बदल्नु पर्नेछ, रोगको निर्मूल गर्नुपर्नेछ भने अरूले गर्छ है भनेर हेरेर बस्यो, आफैले गरेन भने यो कल्पना नगरे हुन्न, हुँदैन त्यो। फेरि त्यो पनि एउटा धर्मको सर, प्रकृतिको नियम नै हो। त्यसै कारणले गर्दाखेरि आफ्नो तर्फबाट चाहिँ फलो राम्रो गर्नुहोला भनेर मेरो दुई हात 10 औँला पूर्ण जोड्दै, जो जसले मेरो यो भिडियो हेर्नुहुने जति सबैलाई विनम्रपूर्वक म अनुरोध गर्न चाहन्छु। त्यसको चाहन्छु। अनि यो म यो सामाजिक सञ्जालमा पहिलोचोटि हो, त्यसै कारणले गर्दाखेरि मेरो यो भनाइको सारहरू नमिलेको हुनसक्छ, मेरो शब्दहरू नपुगेको हुनसक्छ, माथि भन्ने कुराहरू तल भनेको हुनसक्छ, तल भन्नुपर्ने कुराहरू माथि भनेको हुनसक्छ, कसै कसैले फेरि लागेको हुनसक्छ, भन्नुपर्ने कुरा चाहिँ नभनेको पनि हुनसक्छ। जे भए तापनि मेरो सोचाइ चाहिँ धेरै नभएको एउटा मात्रै छ, राम्रो होस्, रोग निवारण होस्, भयावह स्थिति नफैलियोस्, तपाईँहरू सबै खुसी रहोस् भन्ने एउटा साथ, सुखी शान्ति हाँसेर बस्न पाऊँ भनेर एउटा साथ एउटा मात्रै छ। त्यो चाहिँ तपाईँहरूले थाहा हुँदैन, म आफैको सोचाइ म आफैले थाहा छ, आफैको दृश्य त आफैलाई थाहा हुन्छ, होइन, अरूले थाहा हुन गाह्रो हो। त्यसै कारणले गर्दाखेरि एउटा मात्र साथ छ, त्यही साथको एउटा पावर हातमा, हत्केलामा लिएर तपाईँहरूप्रति एउटा सानो अनुरोध गरेको हो है त हजुर। अनि जे भए तापनि यो म यस्तो अपुगहरू भएको छ भने क्षमा प्रकट पाऊँ भनेर हजुरप्रति म क्षमा माग्दछु। क्षमा माग्यो भने भगवान्ले पनि, किनभने माफी माग्यो भने भगवान्ले पनि क्षमा दिन्छ भनेपछि त हजुरहरू त मानिस हो है। यो करुणा, मैत्री, एक अर्काको मान सम्मान भन्ने कुराहरू त किनभने हुँदै नभएको होइन, हामी भित्र अदृश्य रूपले छिपेर बसेको हो। त्यसले चाहिँ एउटा कपडा स्वात्त फ्यालिदिनु मात्रै हो, एउटा धुलोले ढाकेको मात्रै हो, ठ्याक्क एउटा धुलो पुछिदिनु मात्रै हो, आफैले निस्केर आइहाल्छ। यो शान्ति भन्ने कुराहरू, यो किनभने माया भन्ने कुराहरू, एउटा बोधिचित्तको एउटा मान भन्ने कुराहरू, एक आपसको सम्मान, आफूभन्दा ठुलोलाई आदर, आफूभन्दा समानको व्यक्तिहरूले चाहिँ किनभने एउटा आदर हैन, आफूभन्दा ठुलोले मान, आफूभन्दा सामानले आदर, आफूभन्दा सानोले चाहिँ माया ममता, त्यस्तो चाहिँ आफै आफूले उत्पन्न भएर आउँछ है। त्यसै कारणले गर्दाखेरि अब माफी पाऊँ भन्न चाहन्छु। हजुरहरूले माफी पक्कै दिनुहुन्छ भनेर मलाई एउटा विश्वास छ है, विश्वास छ। यो भन्दै मेरो भनाइको दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। यदि राम्रो लाग्यो भने अरूहरूले सेयर गरिदिनु होला। यदि राम्रो लागेन भने हजुरहरूको किनभने स्वतन्त्र हजुरहरूसँगै छ, किनभने डिलिट गरिदिनु होला है। जे गरेर भने हजुरको खुसी गरिदिनु होला। म यो भन्दै मेरो भनाइहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यसको साथसाथै यो देश मात्र होइन, विश्वव्यापीमा नि यो रोगको नियन्त्रण छिटै होस्। यसको एउटा औषधिको रूपमा एउटा वैज्ञानिकहरूले छिट्टै निर्माण होस्, सबै छिट्टै यो बजारमा एउटा वितरण भएर हामी सबैले सेवन गर्न पाओस्। त्यसकै फल रोग छिट्टै निवारण गरेर एक आपसमा मानिस मानिसको बिचमा डर मान्नु नपर्ने हिसाबले है, अनि एकदम खुल्लम खुल्ला मजाले प्रेममय हाँसी खुसीले हिँड्न पाओस्, शान्तिमय राखोस्, सबैको मनमा बोधिचित्तको मन प्रकट होस् भन्ने एउटा भगवान बुद्धसँग प्रार्थना गर्दै मेरो भन्ने कुराहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། བཛྲ་སཏྭ། धन्यवाद।